200-300 पैसा थियो, बेगै बोकी के भएछ के बच्चाले मात्रै लडिराखेको थियो त्यहाँ बिहान उठ्दाखेरि। बाख्राले मैले फुलहरू रोपिसक्थेँ। मेरो बोरी नरोपी 3 कला छको यसरी उठ्दै बल्ल बल्ल आलु चाहिँ खने। मक्कीले छिर के भयो भयो यस्तो नि मलाई चाहिँ अनन्त छक्कै पर्दैछु नि। रातभरि हिँड्दा केही नहुने, दिउँसो दसैँ चलेको होला।
यस्तो चिसोमा त ऊ पनि आउँछ नि।
80 गते कुखुरा काटेको यहाँ त्यसो भुट्ला। 6-7 जनालाई दिएँ एउटा 900को कुखुरा ल्याएको। म हरिवाली छु कि के साह्रो आउँछ को मान्छे पनि खालि गाह्रो। बहादुरै पछाङ डुङ पछि ल बेहोरा मात्रै गरोस् है एउटाको चाहिँ बोक्नु सकेन होला उसको चामल। ए आँखामा नभएको छेउसरी। तल पनि छैन, तसला पनि छैन। किराँती सँगै छ र त्यसरी डल्लै चाहिँ नुहाएको थाहा छ। चाहिन्छ हामी कसैलाई। खुट्टा दुखेको बेला।
किरै किरा छ यो चामलमा त।
के पायो भने छोरी।
कहिले?
उभिएर गएको त बिचमा पो।
क्या भनेको बेला
छोरी नै पाउँछ होला हौ, पाउनु चाहिँ के छोरै पाउँछ।
बेसरी लामो खानाछ कसै खाँगासे।
असारदेखिको अब श्रावण त यत्रो गइसक्यो।
पिलिट पिलिट छिना छिना बस्ती भोकले दिनभरि लाग्छ छामोसा यो आँखामा गाइची मान्छ। पकाउनु मिलाउनु बिहानभरिको चाहिँ चारो चाहिँ ढेक्ना लुगा खोको।
अहिले पनि एक भरि घाँस त लिने लाग्यो त नि।
उसी उसी हो।
के हो? भन्नुपर्छ।
कहाँ छ साबान?
उता फलमा छ।
उस्याङ च्यो बिहोरा इमा का याङ। बेलासम्म काम गर्नु, भात तिन पाकिन्जेल। भात तिन पकाउनु अल्छीले मरिन्छ न, थाल बटुको धुन्छ। म जस्तो भएको त म ठारै मर्थ्यो नि मान्छे। थर्कर आएको थियो, बिसी पनि त्यो दिन नआएको। म जस्तो भयो भने त्यो ठारै मर्छौ तिमीहरू। यति। ठुलो कोक्छाङ।
त्यसो अस्ति
बिसुले, अस्ति बिसुले तिन पोका ल्याइदियो।
त्यसैले भनेको अस्ति मैले, नुन छैन, तेल छैन।
ए, म चाहिँ मुन्टो थाक्दैछु म। बारी उहाँका मुकुची। यति कसले खाने, कसले हेर्ने? फेरि आज जाने भने त्यत्तिकै जाँदैन। जान्छु। कति वर्ष भयो बिहा गरेको तिमीहरू? वर्षै पुग्यो? जान्दिनँ भिडियो सिडियोहरू। बुहारी पाल्छ, तर काम गर। अब निकाल्नु। धोएर काट्नु पर्ने होला। काट्नु लाउँदै थियो भयो। कता हौ यिनीहरूको के पाराको हौ? जानिनँ यिनीहरूको कता।
हामी दिदीले नानी नै भन्छौँ। दाउरा पनि आफ्नो इच्छा।
करेक
खाइदिनु खोइ खाला हातको
यत्रो चरा त खाइँदैन।
कुले आएर बस्छ, पालाक पिले गर्छ अनि अर्को बुढी सक्दैन भनेर यस्तै जहिले पनि। यस्तोको पछाडि निस्किन्छ नसकेको बेला त दिनभरि गाई खिच्न रे म।
गाडी टन्ने घाँस चराछौँ। यहाँ लाठी छ नि साना ल। भिडियो भएन।
दिल पाङको अनि होन ममान्न चामलले जहाँ चामल मात्रै बोकिरहेको छ त्यही खोले पकाएर दिनु पऱ्यो भरेदेखि त केही पनि छैन। अब नुन पनि 4 पोका किनिसकेँ।
तल खेला कान्छाले दिएको छ होला
छैन को त्यस्तो झोलामा देखिन रहेछ।
पर्काउनु 12 मसाला।
चाहिँ लाग्छ।
रक्सीहरू झानेर खानु चाहिँ मेथी राम्रो हुन्छ। रक्सी झारेर खानु चाहिँ
खाँदैन, रक्सी त खाँदैन।
के है यहाँको
मजाको सबै गरिदिन्छ अरे।
सानोमै
यो बस्छ कि कुन ठाउँ बस्छ
माटो रे माटो।
उतैको भ्याउ गरेर उतै घर किनेर
ओरा ओप्चा तुङमानि ओरा।
माछा कुन पनि कुदिन नै कालु कि भालु औँसीले घरमा
खुसी भन्नु।
छासु पछि थारलेन मको।
त्यो पार्टीमा गएर के के भयो? यहाँ बसेको निकै लुक्यो त यहाँ।
सेतो न सेतो साकी चाना चिसाङ।
के घाँस कहिले मर्केको सोधैछ पछि त्यसले पो खर्चहरू भन्नु।
नुन लागेन रहेछ।
लुकुप जाने।
आनन्दै दिदी बस्थ्यो नि, चारो पनि थिएको हिजो त। हिजो बिहान गयो।
चिजम छैन, फल्छ नि है यस्तो डल्लो डल्लो चिल्लो।
मान्छे सैन्य मान्छे कस्तो ही ही। एक दिन त हुन्छ होला, म पनि हाँसिदिन्छु, नाची पो दिन्छु म त फेरि। पैसा नदिएर कहाँ छोड्छु र म।
त नि।
चाने दिन्छ छिटो कोक।
कोक चाने दही दैलो नि दही। खै दही? फेरि?
मैले ल।
चम्ची एउटा मात्रै छ। फिर्के थियो त मसँग। यस्तो फिर्के।
चम्ची एक।
यसो गरेर एउटा मात्रै भएको चम्ची नि मैले।
ल कोक छ नि।
ल, हस् त, धन्यवाद।
हिजै घोलेको होला यो कोक।
छैन।
नै बखाले। चामी खान्छ कोक?
खानुहोस् न दिदी, भात अलिकति। किन हो त्यस्तो गर्नु दिदी? खाना खानुपर्छ अलिअलि त।
घुँडातिर जान्छ होला खोर्सानी टिप्न अब।
मेरो तल फल्दैछ नि।
मेरो फल्दैछ नि। खै दुई तिनजना यहाँको छाएको थियो।
बच्चा छैन न, सानो सानो भर्खरै फुल्दैछ।
अनि म यति बेला रप्पङ्ग सियाङ सहाइदौँला त्यति मान्छे रहेछ।
खोर्सानी छैन रहेछ के? भातै रुच्दैन। ए, म पोमाले छ है बिल्ली।
के जति अरे ऊ पहिला यस्तो त खानु पाइनँ, सिस्नु पानी छोडी खाँदै बसेको त्यसलाई साउनतिर धेरै भएछ भात त्यो टाइममा।
साउन र
म त भात एक दुई गाँस खान्छु नि।
अस्ति कुखुरा काटेको थियो, 3 दिनसम्म त्यही मासुहरू गनाउँदै थियो भाततिर। मर्न आँटेको मान्छे खाँदा।
मलाई नै पछार्नु खोज्दैछ नि फुपूले अनि।
रिस उठ्ने पछार्यो त अनि। दाइ त सानो दाइ त पछारेको पहिला प्याङ प्याङ दिएको। किन मलाई झापा जान्छ यसले? तैँले खोज्दैछस् को भन्दै थियो।
कहाँ सक्ने हो त अनि? मेरो नाना चाहिँ भात नै खानु भएन। अलिक भात खानु पर्थ्यो।
रमनाले भाइ आओस्, खोर्सानीहरू मकैहरू पाक्दैछ भन्दै थियो खेतको। अब हामी त अस्ति कोही 1 गते कि 2 गते पो मकै पोली खाएको एक हो। जेठीले दिइपठाएको रहेछ। तिमीमा।